सपना हर कोहीले देखिन्छ। कति सपना पुरा हुन्छन् भने कति अधुरा। तर आफूले देखेको सपना पुरा हुँदै गर्दाखेरिको क्षण भने अविस्मरणीय हुन्छ। यस्तै मेरो बाल्यकालदेखिको सानो सपना पुरा गर्नको लागि आज म प्यारिस जाँदैछु। प्यारिस अर्थात् आइफल टावर। अझै पनि याद छ मलाई सानोमा आइफल टावरलाई किताबमा देखेको क्षण र त्यति बेला नै ठुलो भए पछाडि म पनि आइफल टावरको अगाडि गएर आफ्नो नाङ्गो आँखाले हेर्नेछु भनेर। हो, आज त्यही सपना पुरा गर्नको लागि म युकेदेखि प्यारिससम्म यात्रा गर्दैछु र मेरो यात्रा सुरु हुन्छ यहाँदेखि। मेरो फ्लाइट चाहिँ अर्ली मर्निङ भएको कारणले गर्दा म अगाडिको दिनको राति नै निस्किन्छु एयरपोर्टतिर। म गिलफोर्डबाट वाटरलो हुँदै यो मजाको टावर ब्रिजको भ्यू हेर्दै म लाग्छु एयरपोर्टतिर। एयरपोर्ट पुग्न साथ म भने फटाफट सेक्युरिटी चेकतिर लागिहाल्छु, किनभने मैले चेक इन अनलाइनमै गरिसकेको थिएँ र मेरो बोर्डिङ पास पनि अनलाइनमै आइसकेको थियो। फ्लाइटको लागि अझै 2 घन्टा बाँकी भएको कारणले म चाहिँ यहाँ छोटो न्याप लिन्छु। त्यस पछाडि पनि म लाग्छु र्यानियरतर्फ। म जहिले पनि र्यानियरलाई प्रिफर गर्छु because tickets are very affordable. Early मर्निङको flight, यो मजाको सनराइजको भ्यू हेर्दै म करिब 1.5 घन्टा ट्राभल गरेर पुग्छु airport D early France. Paris land हुन साथ मलाई एकदमै चिसो महसुस भयो, युके भन्दा धेरै चिसो। त्यस पछाडि पनि म ट्राभल कार्ड बनाएर फटाफट मेरो होटलतिर लागेँ। Alright, so hello, namaste from the beautiful city of the world, Paris. म चाहिँ अहिले प्यारिसबाट यो भ्लग सुरु गरिरहेको छु र प्यारिस चाहिँ म आज बिहान मात्र आइपुगेको थिएँ, 1-2 घन्टा अगाडि मात्र। सो आउने बित्तिकै चाहिँ पहिला सुरु फटाफट म चाहिँ होटेल आएँ। यहाँ पछाडिको तपाईँ देख्न सक्नुहुन्छ म बसेको होटेल हो। सो होटेलमा आइसके पछाडि चाहिँ मेरो चाहिँ रिजर्भेसन यहीँको थियो क्या, बुकिङ मैले यहीँ गरेको थिएँ। तर के भयो भन्दाखेरि हाम्रो चाहिँ चेक इन चाहिँ 2 बजे मात्र हुने रहेछ क्या, 2 बजेभन्दा अगाडि मात्र चेक इन हुन पाउने रहेछ। सो मलाई त्यो पहिल्यै पनि थाहा थियो। एन्ड यो चाहिँ होटेल मैले लिनुको कारण चाहिँ आइफल टावरको एकदमै नजिक हो क्या, यहाँबाट हिँडेर 5 मिनट 2-3 मिनटमै आइफल टावर पुग्छ क्या। यहाँबाट देखायो भने पनि उहाँ हल्का त आइफल टावरको माथिको भाग त यहाँबाट पनि देख्छ क्या, स्टिल ऊ त्यहाँनिर देख्छ होइन। आउने बित्तिकै चाहिँ के गरेँ भन्दाखेरि पहिला सुरु चाहिँ वासरुममा गएर, किनकि रुम त रेडी थिएन, रुम रेडी नभइसके पछाडि चाहिँ वासरुममा गएर मजाले चेन्ज गरेँ। चेन्ज गरेर चाहिँ अब चाहिँ ब्रेकफास्टको लागि निस्किन आँटेको म। हाम्रै होटेलको यता पछाडिको भागमा चाहिँ राम्रो राम्रो क्याफेहरू छ भनेर भनेको थियो क्या होटेलको मान्छेले। सो that म त्यहाँ गएर चाहिँ पहिला सुरु ब्रेकफास्ट गर्छु एन्ड then त्यस पछाडि बल्ल आज चाहिँ हुन्छ नि फाइनली गाइज मेरो ड्रिम थियो, मेरो सपना थियो क्या हुन्छ नि, म कुनै दिन चाहिँ आइफल टावर जान्छु, प्यारिस जान्छु, आइफल टावर हेर्छु होइन भनेर। अनि त्यो ड्रिम चाहिँ पुरा हुँदैछ। आइफल टावर मैले देखिसकेको छु अहिले दिउँसोको हुन्छ नि त्यो डे भ्यू भनौँ न, तर यो चाहिँ अझ दिउँसोभन्दा पनि यो चाहिँ राति चाहिँ राम्रो देखिने, राति चाहिँ पुरै लाइट साइट बालेर कस्तो राम्रो देख्ने रहेछ। मैले भिडियोहरू देखेको थिएँ, सो त्यो पनि म आज मेरो भ्लगमा कभर गर्छु। ल अहिले चाहिँ फटाफट ब्रेकफास्ट गर्नको लागि निस्किहालौँ। ओके गाइज, ल फाइनली अहिले चाहिँ म ब्रेकफास्ट गरेर निस्किसकेको छु। मैले ब्रेकफास्ट चाहिँ यहाँ पारीको क्याफेमा गरेको थिएँ होइन। यहाँ बाहिरतिर चाहिँ मान्छेले ब्रेडै धेरै खाने रहेछन् कि आमामा, जहाँ गयो ब्रेड, जहाँ गयो ब्रेड। म पहिला अस्ट्रिया जाँदा पनि जता पनि ब्रेड मात्र होइन, इभन युकेमा पनि त्यहाँको नेटिभहरूले चाहिँ ब्रेड नै धेरै प्रिफर गर्छ, अनि यहाँ पनि त्यही नै। सो अब यहाँबाट चाहिँ के गर्छु म भन्दाखेरि आजको आइटनरी कस्तो छ भन्दा सुरुमा चाहिँ अब आइफल टावर होइन, मेन त यहाँ आएको नै आइफल टावरको लागि हो क्या। म सानो हुँदाखेरि चाहिँ अब हामीलाई आइफल टावर पढाउँथ्यो नि त होइन, अनि त्यो बेलाबाट नै म एक दिन चाहिँ जान्छु भन्ने लाग्थ्यो क्या। अनि I didn't no कि अब म यति छिटै नै आउँछु भनेर होइन। सो सबै कुरा चाहिँ माथिबाट जे लेखेको हुन्छ त्यो नै हुन्छ क्या। सो म यति धेरै खुसी छु, यति धेरै खुसी छु, किनकि मेरो वान अफ the एकदमै हुन्छ नि बकेट लिस्टमा भएको, त्यो पनि एकदमै the most important destination भनौँ न मेरो लाइफमा चाहिँ म जान्छु, म एक्सप्लोर गर्छु भनेको ठाउँ हो क्या आइफल टावर चाहिँ। सो अनि म त्यहाँ आएको छु होइन, यस्तो छिटो घरिघरि पत्यार पनि लाग्दैन होइन। अनि आइफल टावरको मैले भ्यू चाहिँ म देखिसकेँ, किनकि म होटेलमा आउने बेलामै मैले बसबाट देखेको, म त 3 छक परेको क्या हुन्छ नि, like oh my god, like Eiffel Tower चाहिँ मेरै अगाडि छ भनेर क्या। सो अब चाहिँ सुरुमा म त्यहाँ जान्छु, त्यहाँ गएर चाहिँ मर्निङको भ्यू अब कस्तो देख्छ होइन, म चट्ट हेर्छु, फोटो भिडियो बनाउँछु। अलराइट गाइज, लुक एट मेरो पछाडि चाहिँ अहिले आइफल टावर देखिरहेको छ है, हल्का मात्रै देखिरहेको छ, सबै चाहिँ होइन 70% चाहिँ देखिरहेको छ भनौँ न, यति चाहिँ देखिरहेको छ। अलराइट, सो गाइज फाइनली अहिले चाहिँ म आइफल टावरको अगाडि आइसकेको छु। तपाईँले मेरो पछाडि आइफल टावर देख्न सक्नुहुन्छ। यो विश्वको one of the most beautiful iconic place पनि हो होइन। यहाँ प्यारिसमा चाहिँ, फ्रान्समा चाहिँ लाखौँजना टुरिस्टहरू चाहिँ यही हेर्नको लागि चाहिँ आउनुहुन्छ।
एन्ड यो चाहिँ धेरै वर्ष अगाडि है, एकदमै धेरै वर्ष अगाडि बनेको चिज पनि हो। मेरो चाइल्डहुड ड्रिम थियो क्या यहाँ आउनको लागि चाहिँ। सानोमा हामीलाई आइफल टावर पढाउँथ्यो नि त होइन, सोसियल स्टडिजमा पढ्ने बेलामा चाहिँ एक दिन म पनि जान्छु भन्ने हुन्थ्यो क्या। तर म यति छिटै आउँछु भन्ने चाहिँ लागेको थिएन। तर यस भगवान्ले लेखेको कुरा होइन, यति छिटै आउन लेखेको रहेछ। So that I came here. अनि यति धेरै खुसी लागिरहेछ, यति धेरै खुसी लागिरहेछ कि म यो व्यक्त नै गर्न सक्दिनँ। So yes guys, finally I am in Paris. अनि प्यारिसको पनि आइफल टावरको अगाडि। यो चाहिँ अहिले बिहानको भ्यू हो। अहिले हल्का हल्का पानी पर्न लागेको छ। मौसम चाहिँ ठिक्क छ, चिसो त्यति धेरै चिसो छैन, तर हावा चाहिँ डेन्जर चर्को, एकदमै चिसो हावा लाग्दो रहेछ कि यहाँनिर चाहिँ। अब रातिको भ्यू पनि हेर्नुपर्छ। टक्कै यहाँ चाहिँ लाइट साइट बलेको यस्तो दामी देख्छ। अहिले पनि यहाँ यति धेरै टुरिस्टहरू चाहिँ हुनुहुन्छ। सो या गाइज, आजको भ्लगमा चाहिँ म पुरै मैले सक्ने जति चाहिँ यो प्यारिस एक्सप्लोर गर्नेछु, हेर्दै गर्नु होला। ओके गाइज, ल अहिले चाहिँ यहाँ पानी परेर मौसम खराब भएको अवस्था होइन। अब चाहिँ यहाँ भागम भाग सुरु भइसक्यो, पानी पऱ्यो। सो अब म चाहिँ म्युजियम हेर्नुतिर जान्छु। अलराइट गाइज, ल फाइनली अहिले चाहिँ म हाम्रो एकदमै फेमस म्युजियम प्यारिसको लुभ्रे म्युजियममा आइपुगेको छु। यस्तो ठुलो छ यो होइन, यो पुरै चाहिँ म्युजियम रहेछ।
लुभ्रे म्युजियम विश्वकै सबैभन्दा ठुलो आर्ट म्युजियम हो। यो यति ठुलो छ, यति ठुलो छ, तपाईँले यसको सबै ठाउँ घुम्नु पऱ्यो भने करिब एक हप्ता नै लाग्छ। अझ भनौँ 15 किलोमिटर जति कभर गर्नुपर्ने हुन्छ। कुनै बेला यो राजाको दरबार पनि थियो, त्यसैले गर्दाखेरि यो एकदमै सुन्दर छ। अझ यहाँभित्र रहेको फेमस पेन्टिङ मोनालिसाको पेन्टिङले यो एकदमै चर्चित छ।
ओके गाइज, ल म चाहिँ अहिले भर्खरै हाम्रो म्युजियमबाट भित्र छिरेर आइसकेको छु। अनि यहाँ भित्र छिर्ने बित्तिकै चाहिँ यो बिल्डिङ देख्न मिल्ने रहेछ। आम्मामा, क्या म्यासिभ भने क्या ठुलो, यो सबै म्युजियम हो क्या होइन, यत्रो ठुलो छ क्या यो म्युजियम चाहिँ गड। अनि यहाँ चाहिँ टक्क त्यो स्ट्याचुहरू चाहिँ बनाएर राखेको छ क्या होइन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ ग्लास पिरामिड रहेको छ र यो ग्लास पिरामिड चाहिँ यहाँभित्र छिर्ने, प्रवेश गर्ने, इन्टर गर्ने चाहिँ इन्ट्रान्स गेट पनि हो। यहाँ लामो लाइन पनि छ क्या, एकदमै मान्छेहरूको घुइँचो छ है, एकदमै धेरै लामो लाइन पनि छ। र यो यति ठुलो छ, यति ठुलो छ कि तपाईँ यदि यो म्युजियम चाहिँ मजाले सबै कुराहरू हेरेर म घुम्छु, सबै कुरा हेर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँलाई 3-4 दिन लाग्ने रहेछ क्या। करिब करिब 15 किलोमिटर चाहिँ तपाईँले चाहिँ कभर गर्नुपर्ने रहेछ। यति ठुलो रहेछ यो म्युजियम। यो म्युजियमभित्र चाहिँ 35,000, 35,000भन्दा पनि बढी पेन्टिङ्सहरू मात्र राखिएको छ अरे। मोनालिसाको पेन्टिङ्सहरू अझ धेरै छ, त्यो चाहिँ एकदमै हेर्नै पर्ने कुरा हो भनेर भन्छ। अनि यहाँ तपाईँले अहिले मान्छेको घुइँचो हेर्नुहोस् न, यति धेरै, यति चिसो मौसम छ, घरिघरि पानी पनि परिरहेको छ, तर पनि मान्छेहरूको घुइँचो चाहिँ यति धेरै छ। सो यो वर्ल्ड फेमस म्युजियम हो होइन, लुभ्रे म्युजियम। म त यहाँ हेर्दा हेर्दै हुन्छ नि, यहाँ बसेर यो हेरेरै पनि थाकेको छैन क्या, यति यति राम्रो छ, यति ठुलो छ है। सो या let's see, line एकदमै लामो छ, म भित्र जान्छु कि जाँदिनँ म कन्फ्युज भइरहेको छु। सो म यदि भित्र गएँ भने म तपाईँहरूलाई भित्रको पनि देखाउँछु, किनकि मसँग टाइम धेरै नभएको भएर चाहिँ लाइन हेर्दाखेरि लाइनमै 1-2 घन्टा टाइम जाला जस्तो लागिरहेछ। ओके गाइज, ल अहिले चाहिँ यहाँ यस्तो चर्को हावा लागेको छ, यस्तो चर्को हावा होइन, तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ होला। सो म चाहिँ यो म्युजियमभित्र जाने भनेर त्यहाँ गएर लाइन पनि बसेँ क्या। अनि यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि अनलाइन रिजर्भेसन गरेर आउनुपर्ने रहेछ कि खासमा। अनलाइनमा टिकट काटेर आएकोहरूको चाहिँ छुट्टै लाइन हुँदो रहेछ, टिकट नकाटेकोहरूको छुट्टै लाइन हुँदो रहेछ। अनि अनलाइनमा टिकट काटेर आएकोहरूको लाइन भ्याए पछाडि बल्ल नकाटेकोहरूलाई चाहिँ जान दिने रहेछ होइन। म त्यहाँ लगभग 1 घन्टा जस्तो चाहिँ उभिएँ क्या लाइनमा, तर पनि त्यो अनलाइन रिजर्भेसन नभएकोहरूको लाइन त अगाडि बढेकै थिएन। अनि चिसोले यति गाह्रो बनाइसकेको थियो क्या। सो अब चाहिँ म यहाँभन्दा धेरै चाहिँ यहाँ टिक्न सक्दिनँ भनेर एन्ड I gave up होइन। अनि म चाहिँ योपालि चाहिँ जाँदिनँ, किनकि अझै पनि लाइन भ्याउनलाई यति धेरै बाँकी छ त्यहाँ। सो योपालि चाहिँ म म्युजियमभित्र गइनँ, अब म अर्कै ठाउँ जान्छु गाइज होइन। सो चिसोले यस्तो मारिसक्यो क्या, चिसो यति धेरै चिसो छ, यति धेरै चिसो छ, यति धेरै चिसो छ। सो म चाहिँ केही खान चाहन्छु कि होइन, सुप केही यस्तो तातो तातो गएर खानु पऱ्यो पहिला सुरु, एन्ड then बल्ल उफ।
त्यसपछि भने म एकदम भोकाएको थिएँ। म एउटा कोरियन रेस्टुरेन्टमा गएर चाहिँ नुडल्स, सुप अनि सी फुड खाएँ। त्यो दिन चाहिँ मौसम बिग्रिरहेको थियो, बेसरी चिसो पनि लागेको भएर म चाहिँ रुममा गएर रेस्ट गर्छु र भोलिपल्ट चाहिँ म आइफल टावरको नाइट भ्यू एक्सप्लोर गर्नको लागि निस्कन्छु।
ओके गाइज, ल अहिले चाहिँ यहाँ मजाले स्पार्क भइरहेछ क्या Eiffel Tower, look at this होइन, क्या दामी स्पार्क भइरहेछ। अनि यो चाहिँ एभ्री आवरमा क्या, जस्तै 6 बजे, 7 बजे, 8 बजे, एभ्री त्यो ठ्याक्क आवरमा चाहिँ यो स्पार्क हुने रहेछ क्या। मलाई एकजना बजेले चाहिँ अब 3 मिनट छ यो स्पार्क हुनको लागि, छिटो जा भन्दै थियो, तर भाग्दा भाग्दै यहाँसम्म आइपुगेँ क्या म।
सो अहिले अर्को नेक्स्ट आवरमा पनि यो बल्छ होला। अहिले 7 बजिरहेको छ, 8 बजेकोमा पनि बल्छ होला। सो अब एकैचोटि बेलुका भ्लग चाहिँ कसरी कन्टिन्यू भयो भन्दा चाहिँ म चाहिँ रुममा आएर मस्त सुतेँ क्या। यस्तो चिसो लाग्यो, यस्तो चिसो लाग्यो होइन। अनि बाटोमा ठ्याक्कै यो देखेको भएर चाहिँ अनि मैले भिडियो गरेको। अब म अगाडि नै जान्छु र अर्को आवरमा चाहिँ, नेक्स्ट आवरमा चाहिँ त्यो ठ्याक्क अगाडि बसेर यसको फुल भ्यू नै राखेर चाहिँ म खिचेर अनि त्यस पछाडि चाहिँ देखाउँछु होइन। अझै दामी देख्छ होला। अहिलेलाई चाहिँ यहीँबाट हेरेर चित्त बजाऊँ। यस्तो दामी देखिरहेको छ, यति भाग त यो फुल खिच्दा चाहिँ झन् कस्तो दामी आउँछ होला क्या। I'm so excited, guys, let's go. अब अगाडि गएर चाहिँ खिच्नुपर्छ है त। View, wow. Alright, so guys, finally अहिले चाहिँ म आइफल टावरको अगाडि आइसकेको छु। तपाईँले मेरो पछाडि चाहिँ आइफल टावर देख्न सक्नुहुन्छ। यस्तो बबाल देखिँदो रहेछ, यस्तो बबाल। त्यो लाइट बलेको बेलामा चाहिँ हाय रे होइन। अनि अझै के हुँदो रहेछ भन्दा एभ्री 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 आवरमा चाहिँ यो स्पार्क गर्ने रहेछ। मैले अघि नै पनि भनेको थिएँ। अब चाहिँ अर्को म चाहिँ कति बजिरहेको छ, 7:30 भइरहेको छ। अब 8 बजे चाहिँ टक्क यो स्पार्क हुने बेलामा चाहिँ खिच्छु भनेर चाहिँ म बसिरहेको छु होइन। म हेरेको हेरे भए हुन्छ नि, हामी हेरेको हेरे भए जस्तै भयो क्या। लाइक म अघि नैदेखि हेरेर बसिरहेको छु होइन, यस्तो दामी देखिरहेको छ। खास म यही भ्यूको लागि चाहिँ आएको हो खास यहाँ होइन। Alright guys, look at, यो चाहिँ ठ्याक्क हाम्रो यो आइफल टावरको चाहिँ अपोजिट साइडको यो ब्रिज हो। यहाँ चाहिँ मान्छेको यस्तो धेरै घुइँचो छ होइन, यति धेरै घुइँचो छ। सो र यो ब्रिज चाहिँ वान अफ the ठ्याक्क यसको चाहिँ एक्ज्याक्ट राम्रो देख्ने पोइन्ट पनि हो क्या। त्यो भएर चाहिँ यो ब्रिजबाट चाहिँ हेर्नु आइफल टावर भनेर भन्छ क्या। सो that म चाहिँ अघि यसको नेक्स्ट साइडमा थिएँ अनि अहिले चाहिँ यो साइडमा आएको त बाफ्रे।
आइफल टावरको सुन्दरताको म बयान नै गर्न सक्दिनँ। प्यारिस सहर आफैमा एकदमै राम्रो। I'm in love with Paris. फर्केर जाने त मन नै थिएन, तर जानै पर्नेछ। त्यहाँ मजाले फोटो र भिडियो खिचिसके पछाडि आजको दिन पनि म प्यारिसमै बस्छु र भोलिपल्ट चाहिँ म ब्याक टु युके हुन्छु। फेरि पनि म सोही एयरपोर्टबाट फर्कन्छु। एकदमै धेरै मेमोरिजहरू बटुलेर म जाँदैछु र एकदमै रस ट्रिप भएको कारणले गर्दाखेरि पनि एकदमै थकाइ लागेको थियो। म घर फर्किँदै गर्दाखेरि ट्रेनमा पनि 1-1.5 घन्टा मजाले सुतेर जान्छु र घर पुगिसके पछाडिको त्यो खुसीको क्षणको त कुरै नगरौँ।
Finally home. Alright, so that was the end of the vlog. So सबैजनाले यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। अनि मैले चाहिँ यो भ्लग अपलोड गर्नुभन्दा अगाडि चाहिँ टिकटकमा धेरै भिडियो हालेको थिएँ प्यारिसको बारेमा। अनि धेरैजनाले चाहिँ सोध्नुभएको थियो कसरी प्यारिस जानुभयो, के के डकुमेन्टेसनहरू चाहिन्छ, कसरी एप्लाई गर्नुपर्छ, कति एक्सपेन्सेस लाग्छ होइन। त्यो सबै कुराहरू चाहिँ मैले टिकटकमा नै भिडियो बनाएर राखिदिएको छु। अरू तपाईँले मलाई मेरो इन्स्टाग्राममा पनि म्यासेज गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई चाहिँ भनिदिन्छु। त्यस्तो खासै गाह्रो प्रोसेस भने छैन होइन। सो म तपाईँहरूलाई आफूले जसरी गरेँ त्यसरी चाहिँ म गाइडेन्स गरिदिन्छु। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सो एकदमै रमाइलो भयो यो ट्रिप र मेरो one of the childhood dream Paris जाने, त्यो आइफल टावर हेर्ने सपना पनि पुरा भयो। सो म एकदमै खुसी छु। सो धेरै धेरै धन्यवाद। छिटै अर्को भिडियोमा भेटौँला। Till then, stay safe, stay healthy, bye.